प्रकाशित भनेको 81 को 3 महिना 10 गते है। अब 2080 सालको नियमित तथा ग्रेड परीक्षाको चाहिँ नतिजासँग सम्बन्धित यो सूचना छ। तपाईँले यो एसएमएसबाट चाहिँ कसरी हेर्नु भने नेपाल टेलिकमको एसएमएस सर्भिस चाहिँ एसएमएस र आइभिआर दुइटै चाहिँ तपाईँले प्रयोग भने 1600 सर्ट कोडबाट हेर्न सक्नुहुन्छ। त्यस्तै स्विफ्ट टेक्नोलोजी प्रालीको चाहिँ एसएमएसमा चाहिँ 34455मा एसएमएस गर्न सक्नुहुन्छ। जानकी टेक्नोलोजी प्राइभेट लिमिटेडको चाहिँ एसएमएस 35001मा तपाईँले एसई र सिम्बल नम्बर लेखेर पठाउन सक्नुहुन्छ। त्यस्तै इजी सर्भिस प्रालीको चाहिँ एसएमएस नै गर्न सक्नुहुन्छ 34949मा। त्यस्तै आकाश टेक प्रालीको मा चाहिँ एसएमएस गर्न सक्नुहुन्छ 31003मा। त्यस्तै अर्को छ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर। तपाईँले सबैभन्दा सजिलोसँग चाहिँ रिजल्ट हेर्न राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.see.gov.np मा गएर तपाईँले यसमा चाहिँ रिजल्ट हेर्न सक्नुहुन्छ। रिजल्ट चाहिँ तपाईँले आफ्नो मार्कसिट सहितको रिजल्ट हेर्न सक्नुहुन्छ। त्यस्तै राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरकै NEB www.neb.gov.np चाहिँ तपाईँले गुगलमा गएर क्रोममा हान्नुहोस् र त्यसपछि चाहिँ तपाईँले यहाँबाट आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ हानेर तपाईँले मार्क्ससहित अथवा अर्थात् त्यो भनौँ न ग्रेडसहितको चाहिँ रिजल्ट हेर्न सक्नुहुन्छ। त्यस्तै नेपाल टेलिकमको www.see.ntc.net.npबाट पनि तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। त्यस्तै स्विफ्ट टेक्नोलोजी प्रालीको चाहिँ blog.imepay.com.np/see-result हान्नुभयो भने तपाईँ सिधै यो वेबसाइटमा जानुहुन्छ, त्यहाँबाट रिजल्ट हेर्न सक्नुहुन्छ। त्यस्तै इडियु सञ्जालबाट चाहिँ www.see.edusanjl edusanjal.comबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै कान्तिपुर पब्लिकेसन प्राइभेट लिमिटेडको चाहिँ www.ekantipur.comबाट पनि तपाईँले एसई रिजल्ट हेर्न सक्नुहुन्छ। त्यस्तै खल्तीको पनि तपाईँले khalti.com एपबाट, खल्ती एप छ भने तपाईँले त्यसबाट पनि रिजल्ट हेर्न सक्नुहुन्छ। ई सेवाको see.esewa.com.npबाट, ई सेवा प्राइभेट लिमिटेडबाट पनि तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। फोनिक्स एजुकेसन फाउन्डेसनको चाहिँ www.ioresult.comबाट हेर्न सक्नुहुन्छ। त्यस्तै एनसेल आजियाटा लिमिटेड एनसेल को चाहिँ तपाईँले एनसेलको एप छ भने त्यसबाट पनि तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। त्यसैले यदि तपाईँहरूले एउटाबाट रिजल्ट हेर्दा चाहिँ देखाएको छैन भने अर्कोमा ट्राई गर्नुहोला, त्यसरी चाहिँ तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। मैले अगाडि भनिसकेँ, यो यसमा चाहिँ तपाईँले एसएमएस अर्थात् कल मार्फत तपाईँले रिजल्ट थाहा पाउनुहुने भयो। यसबाट चाहिँ तपाईँले के त आफ्नो मार्क्ससहितको अर्थात् ग्रेडसहितको चाहिँ तपाईँले रिजल्ट थाहा पाउनुहुनेछ। सबैभन्दा पहिले चाहिँ तपाईँले सुरुको दुईवटामा ट्राई गर्नुहोला, त्यसपछि।